भएका सम्पूर्ण तमु प्यल्हु संघ हङकङका पदाधिकारीज्यूहरू, नेपालबाट पाल्नुभएका निर्देशक कलाकारज्यूहरू, आज हामीले हाम्रो तमुहरूको बिचमा उहाँले एउटा तमुहरूको लागि हाम्रो भाषा वेशभूषा कसरी जोगाउनुपर्छ भन्ने हिसाबले उहाँले अहिलेसम्म लागि बढ्नुभएको छ। उहाँहरू हुनुहुन्छ श्री तमु फिल्म एसोसिएसनका निवर्तमान अध्यक्ष, निर्देशक तथा कलाकार श्री माओत्से तमुज्यू, त्यसै गरी तमु फिल्मका निर्देशक तथा नायक श्री भोजबहादुर तमुज्यूलाई आज हामीले हङकङमा पाएका छौँ। त्यसैले आज हामी तमु प्यल्हु संघ हङकङले उहाँलाई भेटघाट तथा सम्मान कार्यक्रम राखिएको छ। यस कार्यक्रमलाई म यहाँहरू समक्ष छोटो रूपमा औपचारिक रूपमा लैजाने म अनुमति चाहन्छु।
चित्रहरूमा निर्देशन तथा नायक भूमिका गर्दै आउनुभएका यस हङकङको रमाइलो स्थान अथवा सहरमा हामीले तमुहरूको लोप हुन गइरहेको संस्कृति, संस्कार तथा तमु भाषाको उत्थान गर्नको निमित्त यहाँहरूले पाइला चाल्ने र तमुहरूलाई नेपाल यसरी लोप उन्मुख हुँदै गइरहेको हाम्रो भाषा र संस्कारलाई पनि यहाँहरूले पटक पटक आफ्नो चलचित्र मार्फत जनसमूहको अगाडि ल्याइरहनु भएको छ। त्यसभन्दा पनि अहिलेको यो स्थितिमा पनि अझै हाम्रो यथार्थ संस्कार संस्कृति के हो र भाषा, यसको बारेमा अझै पनि यहाँहरूले अलि दुःख गर्नुहुन्छ कि भन्ने पूर्ण आशा लिन चाहन्छु।
उहाँ माओत्से तमुज्यू र भोजबहादुर तमुज्यूलाई हामीले क्रेगी फेटा लगाएर हामी सम्मान गर्न गएका छौँ। तसर्थ उहाँलाई फेटा लगाएर सम्मान गरिदिनु हुन म माओत्से तमुज्यूलाई क्रेगी लगाएर सम्मान गरिदिनु हुन म अध्यक्ष श्री जितेन्द्र तमुज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद अध्यक्ष जितेन्द्र तमुज्यू र बधाई तथा धन्यवाद छ हाम्रो निर्देशक तथा कलाकार श्री माओत्से तमुज्यूलाई। यसै गरी तमु फिल्मका निर्देशक तथा नायक श्री भोजबहादुर तमुज्यूलाई हाम्रो तमुहरूको रीति अनुसारको क्रेगी लगाएर सम्मान गरिदिनु हुन तमु प्यल्हु संघ हङकङको सल्लाहकार क्याप्टेन चन्द्रबहादुर क्रमदेव तमुज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद सल्लाहकार क्याप्टेन चन्द्रबहादुर तमुज्यू र बधाई तथा धन्यवाद छ हाम्रो तमु प्यल्हु सङ्घले हाम्रो एउटा पेलु सङ्घको लोगो अङ्कित हामीले एउटा टी सर्ट पनि बनाएको छौँ। सो टी सर्ट पनि हामी उहाँलाई सौजन्य स्वरूप हामीले एउटा मायाको चिन्ह स्वरूप हामी दिन चाहन्छौँ। हजुर, हाम्रो उपाध्यक्ष मनबहादुर क्रमदेव तमुज्यूले हाम्रो फिल्म निर्देशक तथा कलाकार माओत्से तमुज्यूलाई तमु प्यल्हु संघ हङकङको टी सर्ट प्रदान गर्दै हुनुहुन्छ, जुन कि हाम्रो माओत्से तमुज्यूले कृपा तिनागा भन्ने फिल्मबाट नेपालमा आदिवासी जनजाति चलचित्र महोत्सवमा एवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ उहाँलाई एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसै गरी उहाँले एउटा ड्रामा पनि गर्दै हुनुहुन्छ, मलामी ड्रामा पनि उहाँले पुरस्कार जितिसक्नु भएको छ। यसै गरी पुरानो डुङ्गा म्युजिक भिडियोमा पनि उहाँले बेस्ट म्युजिकको एवार्ड पाइसक्नु भएको छ। बधाई छ उहाँलाई। यसै गरी हङकङको लोगो अङ्कित टी सर्ट प्रदान गरिदिनु हुन, सौतुस र मायाको चिन्ह प्रदान गरिदिनु हुन तमु प्ये ल्हु संघ हङकङको सल्लाहकार इन्जिनियर विजय दोर्जे तमुज्यूलाई म विनम्र अनुरोध गर्दछु। हजुर, उहाँ हुनुहुन्छ हाम्रो तमु फिल्मको निर्देशक नायक श्री भोजबहादुर तमुज्यू। उहाँले आफ्नै निर्देशकमा सेन अर्बे मुर्स्यो, ङै हो, आक्रोदो, कहाँ विषमनको भारी भन्ने फिल्म उहाँले बनाइसक्नु भएको छ भने हङकङ आइडी भन्ने फिल्म उहाँले बनाउँदै हुनुहुन्छ र उहाँले क्यामेरा तथा सम्पादन पनि गर्नुभएको छ। उहाँले फिल्म हेर्बेट चो र धन्यवाद छ हाम्रो प्रमिला तमुज्यूलाई। उहाँ पनि एउटा नायिका हुनुहुन्छ, हाम्रो तमु फिल्म मोरा फिल्मको नायिका हुनुहुन्छ। धन्यवाद।
स्ट्रक्चरहरू, बडी स्ट्रक्चरहरू र फिगरहरू बनाउँछ। यसको मतलब कोरियन भन्ने पनि तपाईँ हामी जस्तै मान्छे त हो नि, आँखा चिम्से नाक थेप्चे, उनीहरूले विश्व खाइसक्यो र हाम्रो नेपालमा मात्र किन, हामी किन हिरो हो? जुन मेन स्ट्रिमका चलचित्रहरूमा नेपाल अधिराज्यभर चल्ने फिल्महरूमा हामी किन चल्न सक्दैन भन्ने हाम्रो अर्को एउटा चाहिँ पहल पनि छ। यो विषयमा हाम्रो निवर्तमान अध्यक्ष हाम्रो पनि बारम्बार कुरो भइरहेको हुन्छ। तपाईँहरूले जसरी चाहिँ आफ्नो पेतालुताको सवालमा तपाईँहरूले जसरी चाहिँ अगाडि बढिराख्नु भएको छ, त्यसरी नै फेरि हामीले एउटा चलचित्रको माध्यमबाट आफ्नो समुदायलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामी त्यसरी नै लागिरहेका छौँ। तसर्थ यसमा हाम्रो यो सोचाइ विचारमा, हाम्रो यो साहसमा तपाईँहरूको चाहिँ यो यस्तो खालको कार्यक्रमहरू, तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको आशीर्वाद पनि निरन्तर चाहिरहन्छ। त्यसैले फेरि आगामी दिनहरू पनि यस्तै खालको चाहिँ सोचाइ, सल्लाह सुझाव र आशीर्वाद पाइराखौँ भन्ने कामना गर्दै मेरो छोटो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। यो तमु प्येल्हु संघ हङकङ शाखाले जुन सम्मान कार्यक्रम आयोजना गरेको छ र यो आयोजना गरिराखेको यो कार्यक्रमका सभा अध्यक्षज्यू, क्याबरेट शिवज्यू, सम्मानित मित्र आदरणीय मित्र भोजज्यू, त्यस्तै गरी सल्लाहकारज्यूहरू अनि लेखा परीक्षकज्यू, त्यस्तै गरी हङकङ नेपाल जनसम्पर्क समितिका अध्यक्ष आदरणीय मामा राम मामाज्यू, निवर्तमान अध्यक्षज्यू, त्यस्तै गरी नायिका बहिनी प्रमिला बहिनी, त्यस्तै गरी पत्रकार मित्रहरू, आदरणीय मित्रहरू, उपाध्यक्षज्यूहरू, सर्वप्रथम यहाँहरूले जुन किसिमको सम्मान गर्नुभयो त्यसको लागि गुरुङ फिल्म एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। चलचित्रको विषयमा यहाँहरू समक्ष राख्न पर्ने कुराहरू म खासै देख्दिनँ, किनकि आदरणीय मित्र भोज गुरुङले लगभग गुरुङ चलचित्र र नेपाली चलचित्रको अहिलेको वास्तविकताहरू भनिसक्नु भएको छ र यहाँहरूले सात समुद्र पार बसेर पनि नेपाल र आफ्नो समुदाय गुरुङ जातिको पेता लुथाको विषयमा जुन चाख दिएर हङकङमा पनि तपाईँले जुन किसिमको एउटा तमु प्येल्हु सङ्घ स्थापना गर्नुभएको छ, आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो पेछालाई मर्न नदिनको लागि जुन कदम चाल्नु भएको छ, सर्वप्रथम यहाँहरूको कदमलाई म सल्युट ठोक्न चाहन्छु। पक्कै पनि चलचित्रप्रति यहाँहरूले जुन किसिमको गुरुङ चलचित्रहरूको विषयमा जुन किसिमको यहाँहरूले एउटा कम्प्लेन जस्तो एउटा यस्तो भइदिए हुन्थ्यो भन्ने खालको जुन कुराहरू गर्नुभयो त्यो सोह्रै आना ठिक हो, किनकि चलचित्र निर्माणमा जहिले पनि सोचको आवश्यकता पर्छ। तपाईँलाई थाहा भएकै कुरा हो, चलचित्र बन्नको लागि सबैभन्दा ठुलो कुरो सोचको प्रभाव, सोचले निर्धारण गर्छ। हाम्रो चलचित्रकर्मीहरूमा त्यो सोचको कमीको कारणले यहाँहरूले जुन विषयवस्तु उक्काउन पर्ने हो, जुन विषयवस्तुहरू आउन पर्ने हो, जुन विषयवस्तुमा हामीले चलचित्र निर्माण गर्न पर्ने हो, त्यो विषयवस्तुहरू उक्किन सकिरहेको छैन। पेता लुताको मात्रै होइन, भाषागत हिसाबमा पनि अहिले चलचित्रहरू निम्न रूपमा, थोरै रूपमा चाहिँ निर्माण हुँदैछन्। पेता लुता भाषामा मात्रै होइन, हाम्रा अधिकारहरूको विषयमा, हाम्रा मुद्दाहरूको विषयमा हाम्रा चलचित्रहरू निर्माण भइरहेका छैनन्। पेता लुता भाषा, हाम्रो वेशभूषालाई छोडेर हाम्रा अधिकारहरूको विषयमा, हाम्रा मुद्दाहरूको विषयमा शिक्षाको नीतिमा हेर्नुहोस्, हामी पिछडिरहेकै छौँ। हामी अहिले पनि नेपाली भाषामा पढ्न परिरहेको अवस्था छ। हाम्रा हक र अधिकारको विषयमा हामीले उठाएका मुद्दाहरूको विषयमा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, तमुवानको विषयमा आवाज उठाउँदाखेरि एक थरी मानिसहरू अखण्ड नेपाल भनिरहेका छन्। हाम्रा मुद्दाहरूको विषयमा हामीले आवाज उठाउँदाखेरि देशलाई टुक्र्याउन हुँदैन, देशलाई विखण्डन गर्नु हुँदैन र यो देशलाई टुक्र्यायो भने तपाईँको सोमालिया हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनिरहेका छन्। तर देशलाई तमुवानमा, लिम्बुवानमा, मगरातमा निर्माण गर्दाखेरि जुन किसिमको एउटा तपाईँको जातीय एउटा चाहिँ जातीय रूपमा जुन किसिमको त्यो विचलन नआइकन सौहार्द रूपमा नेपालको एउटा चाहिँ राजनीतिक रूपमा अगाडि बढ्ने हो, त्यो विषयमा कसैले पनि कल्पना गर्न सकिरहेको अवस्था छैन। त्यसकारण थोरै म अलिकति बहकिएँ, चलचित्रको विषयमा कुराकानी गर्दै थिएँ, म राजनीतितिर अलिकति फरक बाटोतिर गएँ, माफ गर्नुहोला। म भन्दै के थिएँ भन्दा तपाईँहरू हङकङमा बसेर पनि पेता लुताको विषयमा काम गरिराख्नु भएको छ। यहाँ मैले देखिरहेको छु, यहाँ रोशन गुरुङ, यहाँ माया गुरुङ, यहाँ जितमान गुरुङ, यहाँ चेउना गुरुङ, यहाँ प्रमिला गुरुङ, यहाँ चाहिँ सुभाष गुरुङ लगायतका दर्जनौँ कलाकारहरू गुरुङ चलचित्रमा अभिनय गरिसकेका चाहिँ कलाकारहरू हङकङमा तपाईँहरूकै अगाडि, हाम्रो अगाडि छ्यापछ्याप्ती अहिले चाहिँ हामी देखिरहेका छौँ। त यस्तो अवस्थामा हङकङबाट पनि चलचित्रहरू निर्माण भइरहेको अवस्था छ। म यहाँलाई निवेदन के गर्न चाहन्छु भने तपाईँहरू प्ये ल्हु सङ्घले अथवा हाम्रो सामाजिक सङ्घ संस्थाहरूले, मैले बारम्बार आवाज उठाएको छु, गुरुङ फिल्म एसोसिएसनको अध्यक्ष हुँदाखेरि मैले बारम्बार उठाएको आवाज एउटै मात्र के हो भने जसले भाषालाई उत्थान गरेर, जसले संस्कार र संस्कृतिलाई उत्थान गर्छ, तपाईँहरूले त्यस्ता मात्रै चलचित्रहरूलाई सम्वर्धन गर्नुहोस्, प्रवर्धन गर्नुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरूले अहिले कुनै पनि ए अथवा बी भन्ने चलचित्रलाई तपाईँले सहयोग गर्नुभयो भने त्यो एउटा नजिर बस्छ, जसले गर्दा तपाईँहरूलाई गाह्रो पर्ने चाहिँ एउटा अवस्था आउँछ। तपाईँहरूको संस्था अथवा सामाजिक संस्था, एउटा धार्मिक संस्थाले कस्तो खालको विषयवस्तु उठान गरेका चलचित्रलाई सहयोग गर्ने हो, त्यो विषयमा तपाईँहरू पहिला चाहिँ तपाईँहरू आफै क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँहरूले त्यस्तो किसिमको परिपाटी पेता लुतामा बनेका चलचित्रहरूलाई मात्रै हामी सहयोग गर्छौँ, अन्यथा हिन्दी फिल्मबाट प्रभावित भएका, कोरियन फिल्मबाट प्रभावित भएका, नेपाली चलचित्रबाट प्रभावित भएका चलचित्रहरूलाई हामी मान्यता दिन्नौँ भन्नुभयो भने एउटा निर्माण गर्ने एउटा निर्देशकको दिमागमा हङकङको बजारको लागि उसले पेता लुताका चलचित्रहरू अथवा हाम्रा संस्कार परम्पराका कुराहरूलाई उसले समेट्न सक्छ। यो मेरो यहाँहरूलाई मैले राखेको निवेदन मात्रै हो, यसरी गर्नै पर्छ भन्ने चाहिँ छैन। मैले पोखरामा पनि तमुदी नेपाललाई यही प्रस्ताव राखेको थिएँ, पेलुसङलाई पनि मैले यही प्रस्ताव राखेको थिएँ। तपाईँहरूले सबै चलचित्रलाई सहयोग गर्न थाल्नुभयो भने एउटा नजिर बस्छ, पेलु सङ्घले त सहयोग गर्छ, तमुदीले त सहयोग गर्छ भन्ने खालको एउटा नजिर बस्छ। त्यसो नगर्नुहोस्, एउटा यस्तो चलचित्रलाई तपाईँले छनौट गर्नुहोस्, 2000 रुपियाँ मात्रै दिनुहोस् पुरस्कार स्वरूप, एउटा नजिर बस्छ। राम्रा चलचित्रहरूको लागि, राम्रा चाहिँ विषयवस्तु उठान गरेका चलचित्रहरूको लागि 2000 रुपियाँ मात्रै दिने र उहाँलाई सम्मानित गर्ने एउटा वातावरण मिलाउनुहोस्, ताकि तपाईँहरूले जुन किसिमको सामाजिक संस्था, धार्मिक संस्था खोलेर तपाईँहरूले एउटा समाजको उत्थानको लागि, समुदायको उत्थानको लागि जुन योगदान दिनुभएको छ, चलचित्रकर्मीहरू, गुरुङ चलचित्रकर्मीहरूले पनि एउटा पाटो, एउटा पर्दाभित्र बसेर गरिरहेको काम त्यही नै हो। हजुरहरूले गरिरहेको काम र हामीले गरिरहेको काम एउटै नै हो, मात्र हामी पर्दा पछाडिबाट काम गरिरहेका छौँ, हजुरहरू अगाडि काम गरिराख्नु भएको छ। यसरी कलाकारहरूलाई तपाईँहरूले त्यसरी एउटा एक किसिमको वातावरण दिनुभयो भने, एउटा त्यो हौसला दिनुभयो भने पक्कै पनि गुरुङ चलचित्रहरूले एउटा बाटो बिगार्ने अवस्था ल्याउने छैन। तपाईँहरूको माया, तपाईँहरूले जुन किसिमले यहाँ चलचित्रहरू हेरिराख्नु भएको छ त्यो किसिमको वातावरण भयो भने पक्कै पनि गुरुङ चलचित्रहरूले एउटा तपाईँको गुणस्तरीय चलचित्रको निर्माण गर्दै जानेछ। भाषिक रूपमा, वेशभूषाको रूपमा, गीत सङ्गीतको रूपमा, संस्कार र संस्कृतिको रूपमा हाम्रा पहिचानका मुद्दाहरू, हाम्रा मौलिक कथाहरू, हाम्रा वेदनाहरू, हाम्रा दुःखहरू, ती कुराहरू समेट्दै जानेछन्।
सरी, यति भन्दै यहाँहरूले जुन किसिमको यो सम्मान कार्यक्रम राख्नुभयो, यो छोटो समयमा यहाँहरूले जुन हामीलाई यो सम्मानको एउटा भागीदार सम्झेर हामीलाई जुन किसिमको एउटा मौका दिनुभयो, यहाँहरूप्रति अत्यन्तै नतमस्तक छु। एउटा गीत छ, त्यसै त नुगेको डाली झनै नुग्यो चरीले टेकेर भन्ने जस्तै, त्यसै त तपाईँहरूप्रति नतमस्तक थिएँ, झन् तपाईँहरूले यो किसिमको वातावरण मिलाएर यो शिर निहुरिएको छ तपाईँहरूप्रति। आगामी दिनहरूमा यहाँहरूबाट माया, गाली, सल्लाह, सुझाव, आलोचनाहरूको अपेक्षा गर्दै अन्य समयहरूमा पनि गुरुङ चलचित्रकर्मीहरूलाई सही मार्ग निर्देशनको लागि यसरी सल्लाह, सुझाव र यो किसिमको सम्मान मौकाहरू दिँदै जानुहोस्। प्येल्हु संघ हङकङ शाखाले आफ्नो लक्ष्य प्राप्त गरोस् भन्दै मेरा मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
र आज सम्माननीय हाम्रो निर्देशक, कलाकार, नायक हाम्रो माओत्से तमुज्यू र भोजराज तमुज्यूले जुन मन्तव्यहरू राख्नुभयो र उहाँहरूले जुन हामीलाई एउटा सजेसन पनि दिनुभयो र हामी तमु प्येल्हु संघ हङकङको तर्फबाट पनि उहाँहरूले जुन सुझावहरूको अपेक्षा गर्नुभएको छ, यसलाई चाहिँ नि मैले आफूले एउटा नोट गरेको जानकारी पनि उहाँहरूलाई जानकारी गराउँदछु। र खास गरी हामीले वास्तवमा हामी यहाँ पृथ्वीमा आइसकेपछि अहिले पृथ्वीमा रहनुभएका सम्पूर्ण मानिसहरू भनौँ, अब जनजातिहरू भनौँ अथवा सम्पूर्ण हामी व्यक्तित्वहरू भनौँ, खास गरी बुद्ध अनि क्रिस्चियन अनि मुस्लिम अनि हिन्दू, सरस्वती हेर्दाखेरि यो चारवटा एउटा धर्महरू प्रमुख रहेको हामी देख्दछौँ। र यसै गरी अरू थुप्रै मानिसहरूको आफ्नै संस्कार, संस्कृति, धर्महरू पनि हुन्छ। र यो हिसाबले हामीले एनालाइसिस अथवा अध्ययनहरू गर्दाखेरि अरू कुनै जात जातिहरूको आफ्नो पहिचानहरू, आफ्नो आइडेन्टिटीहरू के छैन त? के तमुहरूको आफ्नो पुरानो एउटा आफ्नै किसिमको एउटा आइडेन्टिटी भनौँ, त्यो आफ्नै उसमा चाहिँ तमुहरूको आफ्नै पहिचानहरू त छँदैछ नि। हाम्रो इतिहासहरू के अरे पल्टाएर अध्ययनहरू गर्दै जाने हो भने हामीले त्यो भेटाउँदछौँ। तर सरस्वती हेर्दाखेरि त हामीले कतै हाम्रो पहिचानहरू, आइडेन्टिटीहरू नै हामीले गुमाएको त होइन। र अहिले हामी यस समाजमा, यो पृथ्वीमा रहेको हामी जुन सामाजिक समाजमा हामी रहिरहेको छौँ, बाँचिरहेको चाहिँ छौँ, यसमा कतै न कता हामीले क्रिस्चियन अनि मुस्लिम, हिन्दू, बुद्धिस्टको एउटा असरहरू हामीलाई परिआएको चाहिँ छौँ। मैले पनि धेरै तमु चलचित्रहरू पनि मैले हेरेको चाहिँ छौँ। त्यो चलचित्रहरू हेर्दाखेरि पनि हाम्रो आफ्नो एउटा के अरे संस्कार, संस्कृति, पेता लुतामा अलिकति बेस गरेर हामीले चाहिँ चलचित्र बाट चाहिँ नि हामीले कुनै एउटा सन्देश पठाउन सक्यो भने हाम्रो पहिचानको बारेमा अलिकति हामीलाई पनि अलिकति हाम्रो आइडेन्टिटीको बारेमा चाहिँ यस्तो जनमासमा जाने थियो होला, अलि धेरै जाने थियो होला भनेर। अब जस्तै अहिले हामीले एउटा लेख लेखौँ अथवा अहिले माइकबाट चाहिँ के भनौँ, यो भन्दाखेरि एकदमै सीमित हामी मानिसहरूमा मात्रै यो कुराहरू जान्छ भने हामीले चलचित्रबाट चाहिँ हामीले धेरै कुराहरू हामीले चाहिँ के अरे थाहा पाउन सक्छौँ अथवा जानकारी पाउन सक्छौँ। तर तमुहरूको नाममा चाहिँ फेरि कतै बुद्धिस्टको एउटा अनि हिन्दूको, क्रिस्चियनको एउटा असरले त्यसको रहनसहनहरूलाई पनि अलिकति समेटेर कतै गुरुङहरू भनेकै बुद्ध त होइन, गुरुङहरू भनेकै हिन्दू त होइन, गुरुङहरू भनेकै क्रिस्चियन त होइन भन्नेपट्टितिर चाहिँ अलिकति महसुसहरू अडियन्सहरूलाई भयो भने हामीले चाहिँ हाम्रो पहिचानहरू ठिक तरिकाले गर्न नसकिने हो कि भन्ने कता कता लाग्छ। त्यसैले कथावस्तुहरू लेख्दाखेरि, कथावस्तुहरू तयार गर्दाखेरि हामीले अलिकति फिल्टर चाहिँ हामीले गर्नुपर्ने, हाम्रो यथार्थ नजिक चाहिँ नै हुनुपर्ने म एउटा त्यो मान्यता राख्छु। अनि त्यस्तै हाम्रो अघि हाम्रो के अरे माओत्से हाम्रो ज्योतिषज्यूले पनि भन्नुभयो र त्यसको लागि चाहिँ अलिकति उहाँहरूसँग पनि म अनुरोध र उहाँहरूसँग पनि अलिकति के अरे आशाहरू चाहिँ नै राख्दछु। र अन्तमा यति भन्दै आज उहाँहरूले जुन यो हङकङ भ्रमण गरिरहनु भएको छ र उहाँहरूको भ्रमण चाहिँ एकदमै सक्सेस होस्, सफलतापूर्ण होस् भन्ने म शुभकामना व्यक्त गर्दै म आजको यस औपचारिक कार्यक्रमलाई पनि यहीँ नै समापन भएको घोषणाहरू गर्दछु। धन्यवाद।